अनुको मामा, माइजू अनि आमाले बनाएको षड्यन्त्रले आखिर काम गरेरै छाड्यो। घनश्याम बाको एक तीरले दुईवटा शिकार खेल्न सफल भएका छन्। एउटा सीताको घर बिगारिदिएका छन् भने अर्को रमेश र अनुको प्रेम सम्बन्धलाई छुटाउन सफल भएका छन्। अनुले आफ्नो मामा, माइजू अनि आमाले खेलेको खेलको बारेमा थाहा पाउलान् कि केही थाहा नै नपाई लन्डन जालान्? सबै कुरा भिडियोमा भन्नेछु, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, रमेशले नचाहँदा नचाहँदै पनि अनुसँग माया गर्न पुग्यो। पहिला अनुले नै रमेशलाई माया गरी अनि माया गर्न बाध्य बनाई। रमेशले माया गर्दिन भनेर घर छाडेर जाँदा पनि पछि पछि लागिन् अनि अन्तिममा माया गर्न बाध्य भयो रमेश। अनुलाई रमेशले पनि धेरै माया गर्न थालेको थियो, खुसी हुन सिकेको थियो। तर त्यो खुसीमा अनुको मामा माइजूको आँखा लाग्यो अनि अनु र रमेशलाई छुटाउन नसकेर अनुका मामाले बोलाए आमालाई। अब तीनजना भएर अनु र रमेशको बीच फाटो लिएर आउने खेल खेले। त्यो खेलमा सीतालाई हतियार बनाए। उता जगतेलाई रमेश र सीताको नराम्रो सम्बन्ध छ भनेर उचाले। यता आफ्नो भान्जीलाई पनि रमेश र सीताको नराम्रो सम्बन्ध छ भनेर उचाले। जगतेले सीतालाई घर छाडेर जान बाध्य बनाए। यता घनश्यामबाले रमेशलाई घरबाटै निकालिदिए। अब सीता र रमेश सँगै भए झन् जगतेले नराम्रो सोच्ने नै भयो अनि अनुले पनि नराम्रो सोच्ने नै भए। सीता अनुलाई मनाउन जान्छे तर अनु कठोर बनिसकेकी छे। घनश्याम बाले अनि आफ्नो आमाले रमेशको बारेमा नराम्रो भनेर घनश्याम बाले सीतालाई गलत्याएर निकाल्छन् अनि सीतामाथि हात नै उठाउन खोज्छन्। रमेशले सबै कुरा सहे तर सीतामाथि हात उठाएको सहन सकेनन् अनि घनश्याम बाको घाँटी नै समातिदिए। के खोज्छस् कानो आँखो भने झैँ भयो, झन् ठुलो न्यु निस्कियो। रमेशलाई नराम्रो वचन लगाई अनुले अब कहिल्यै अनुहार नदेखाऊ भनेर। तर रमेश धेरै छटपटी राखेको छ, अनुको मायामा पागल जस्तै भएको छ। रमेशले अर्को ठुलो गल्ती गर्यो, अनुलाई भेट्न राति राति जान नहुने थियो। गए त त्यही भएर राम धुलाई खाए, झन् अनुको नजरमा गिर्ने काम गरे। रमेश रुँदै बस्न छाडेर अनुको मायामा पागल हुन छाडेर अनुको मामा माइजूले अनि आमाले खेलेको खेलको पर्दाफास गर्नतिर लाग्नुपर्छ। जबसम्म अनुले आफ्नो मामा माइजू अनि आमाको कालो करतुत थाहा पाउँदैनन् तबसम्म अनु र रमेशको पुनः मिलन हुन सक्दैन। अनि जगतेलाई पनि सम्झाउनु पर्छ घनश्याम बाले खेलेको खेल, त्यसपछि पछुताउनु पर्छ सीताले छोडेकोमा। हजुरहरूलाई के लाग्छ, रमेश र सीता मिलेर घनश्याम बाका योजनाको पर्दाफास गर्न सक्लान्? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनुका मामा माइजू अनि आमाले खेलेको खेल रमेश र सीता भएर पर्दाफास गर्न सक्लान् त? अनुलाई सबै सच्चाइ थाहा दिन सक्लान् र आफ्नो मामा माइजू अनि आमाले गरेको षड्यन्त्र? अब सीता र रमेश भएर खेल खतम गर्नै पर्छ, नत्र भने अनु र रमेशको मिलन हुने छैन अनि सीताले पनि सुख पाउने छैन। जगतेलाई पनि सबै कुरा थाहा दिनुपर्छ, यो सब घनश्याम बाले खेलेको खेल भन्ने कुरा। अनि बल्ल सबै बीच खुसी छाउँछ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।